समस्त डाक्टर साहबहरू लगायत हाम्रो डाक्टर साहबहरू अलिकति थोरै भोलिन्टियरहरू जति छ भन्न मैले चाहेँ। प्रतिनिधित्वमा धेरै हाम्रो यस कार्यक्रम पनि हामीले यो कार्यक्रमलाई आजको डाक्टर साहबहरू अहिले थोरै ढिलो भयो, हामी क्षमा प्रार्थी छौँ। र यो
यसरी सुरुमा यहाँ रजिस्टर हुन्छ। यो रजिस्टर पछि यहाँनिर पठाउँछ।
चाहिँ हाम्रो नाम, बिरामीहरूको नाम दर्ता गर्ने ठाउँ हो।
दर्ता गरिसकेपछि हामी
यहाँदेखि चाहिँ उहाँ ब्लड प्रेसर चेक गरिन्छ।
हजुर।
त्यस पछाडि उहाँको समस्या कुन कुन हो, त्यस पछाडि डक्टर कहाँ जानुहुन्छ।
हस्।
कति भयो अहिले? कतिजना दर्ता भइसक्यो?
अहिले 126 जना।
126
तपाईँहरूको टार्गेट चाहिँ कति जति चाहिँ बनाउने थियो?
हाम्रो टार्गेट त यति यति भन्ने हुँदैन, भर्सक अब 600-700 जना आउँछन् होला। आएका बिरामीहरूलाई चाहिँ हामी सबैलाई चाहिँ सुविधा दिएर उहाँहरूलाई सन्तोषजनक एकदम तपाईँको डक्टरहरूले सल्लाह सुझाव दिएर पठाउनुहुन्छ भन्ने अपेक्षा छ।
त्यसै गरी यहाँनिर अहिले दर्ता पश्चात यहाँनिर दोस्रो चरणको लागि यहाँनिर प्रेसर चेक सँगसँगै यहाँनिर रजिस्टर पनि हुने गर्दछ यहाँनिर।
मेरो प्रेसर चेक गर्नु। यहाँ आएपछि केही न केही चेक गर्नु
अहिले त्यसै गरी यहाँनिर श्याम सुन्दरको यहाँनिर यसरी फरक फरक उहाँहरूले चाहिँ डक्टरको सल्लाह अनुसार यहाँ श्याम सुन्दर डाक्टर, यहाँनिर अविनाश राईको सेवाहरू पाउन सक्नुहुनेछ। यहाँनिर सेवाग्राहीहरूको यहाँनिर यति धेरै लाम रहेको छ। त्यसै गरी यहाँनिर यो चाहिँ रक्त समूह परीक्षण यहाँबाट हुने गर्दछ। त्यसै गरी यहाँबाट चाहिँ निःशुल्क रूपमा औषधि वितरण हुने गर्दछ। यहाँनिर हामी यहाँ देख्न सक्छौँ, यो सम्पूर्ण टेस्ट परीक्षणपछि डक्टरको पूर्जा अनुसारको यहाँनिर औषधि चाहिँ वितरण हुने गर्दछ।
धन्यवाद, नमस्ते।
आज यो निःशुल्क रूपमा स्वास्थ्य परीक्षण तथा औषधि वितरणको कार्यक्रमहरू भइरहेको छ। यो कसरी चाहिँ आज यो कार्यक्रम भइरहेको छ?
आज यो धरान 13को धरान ब्याङ्क्वेट इभेन्ट एन्ड म्यानेजमेन्ट भवनमा निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ। यो सुधार नेपाल संस्थाबाट सुधार नेपालले आयोजना गरेको हो र यसमा चाहिँ धरान 13 लगायत यहाँका वरिपरिका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो बिरामी हुनुहुन्छ, उहाँहरूको पाएक होस् भन्नका लागि हामीले यो स्वास्थ्य शिविर आयोजना गरेका छौँ र यस्ता स्वास्थ्य शिविरहरू हामीले ठाउँ ठाउँमा धरानभित्र वडा वडामा चाहिँ हामीले लाने योजना पनि गरेका छौँ। र आज चाहिँ धरान 13को यो प्राङ्गणमा हामीले चाहिँ आयोजना गरेका छौँ। यसमा विशेष गरी पाँचजना डाक्टर साहबहरू हुनुहुन्छ। छाला सम्बन्धी डाक्टर साहब डाक्टर अन्जान राई हुनुहुन्छ। अनि त्यसपछि बाल रोग विशेषज्ञ डाक्टर राजेन्द्र राई हुनुहुन्छ, एमबिबिएस एमडीवालाहरू सबै हुनुहुन्छ। अनि यता डाक्टर कुमार गुरुङ चाहिँ हाड जोर्नी अर्थोपेडिक हुनुहुन्छ उहाँ चाहिँ। अनि दुईजना चाहिँ इन्टरनल मेडिसिन डाक्टर अविनाश राई र डाक्टर श्यामसुन्दर यादव, पाँचजना। उहाँहरू चाहिँ के अरे मधुमेह, सुगर, त्यसपछि अरू भनेको चाहिँ थाइरोइड, प्रेसरहरूको चाहिँ बिरामीहरू हेर्नेहरू उहाँहरू हुनुहुन्छ। पाँचजनालाई चाहिँ हामीले कोअर्डिनेट गरेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामीले स्वास्थ्य चेक जाँचको लागि हामीले निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ। यहाँनिर विशेष गरी ब्लड टेस्ट त भइ नै हाल्ने भयो, सुगर टेस्ट हुने भयो, अनि ब्लड ग्रुपिङ हुने भयो। त्यसपछि चाहिँ उहाँहरू सबै एमबिबिएस एमडीवाला डाक्टर साहबहरू विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के अरे परामर्श सम्बन्धित बिरामीलाई परामर्श दिनुहुन्छ र त्यसपछि औषधिहरू निःशुल्क वितरण गर्ने ती कार्यक्रमहरू भइरहेको छ। हाम्रो टिममा चाहिँ एमआरका टिमहरू औषधि वितरण गर्ने योग्य दक्ष चाहिँ टिमहरू हामीले यहाँ परिचालन गरेका छौँ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ र हामीले यता अरू भनेको के अरे नर्स सिस्टरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूको टिम हामीलाई हेल्प गरिराख्नु भएको छ ब्लड चेकिङदेखि सुझाव सल्लाहहरू बिरामीहरूलाई दिनका लागि। त्यसपछि ब्लड ग्रुपिङको लागि चाहिँ ल्याब टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सिनियर टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले ग्रुपिङ गरिराख्नु भएको छ र डाक्टर साहबहरू पनि के अरे एमबिबिएस एमडी विशेषज्ञहरू चिकित्सकहरू हुनुहुन्छ। उहाँहरू पाँचजना नै र उहाँहरूबाट चाहिँ सेवा प्रवाह गरिरहेछौँ। हजुर।
अब आज यो विशेष सुधार नेपालले कार्यक्रम आयोजना गरेको छ, निःशुल्क रूपमा स्वास्थ्य परीक्षण र औषधि पनि वितरण निःशुल्क रूपमा भइरहेको छ। आजको यो आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
आर्थिक व्यवस्थापन चाहिँ हाम्रो निःशुल्क के अरे हाम्रो आफ्नो आन्तरिक आफ्नो संस्थाको नै हो। संस्थाले चाहिँ हामीले आफ्नो पदाधिकारीहरू हाम्रो के अरे टिमहरूबाट चाहिँ आफूले सङ्कलन गरेर गरेका छौँ। हामी बाहिर चाहिँ के अरे डोनेसन माग्ने गरेका छैनौँ। हामी आन्तरिक रूपमा चाहिँ स्रोत व्यवस्थापन आफैले निकालेर आफैले चाहिँ आर्थिक के अरे खर्च जे जति चाहिँ आर्थिक व्यय चाहिँ हामीले आफैले धानेका छौँ। त्यसरी नै हरेक प्रोग्रामहरू हामीले गर्ने गरेका छौँ। यो पनि हामीले आफैले संस्थाकै हाम्रो टिम मेम्बरहरूबाट चाहिँ हामीले के अरे आफ्नो के अरे सकेको क्षमताले भ्याएअनुसार चाहिँ हामीले आफैले सङ्कलन गरेर चाहिँ गरिराखेका छौँ। हजुर।
अहिले सुधार नेपालले स्वास्थ्य क्षेत्रमा एक किसिमको धरानमा धेरै नै योगदान, महत्त्वपूर्ण योगदान दिइरहेको अवस्था छ, जसमा अत्यन्तै खर्चालो चिज पनि हो।
हजुर हजुर।
प्राविधिक रूपले हिसाबले र अन्य कुराहरू आर्थिक रूपले पनि धेरै नै यो गाह्रो कुरा हो। यहाँहरूले जुन गरिरहनु भएको छ, यसमा कुनै पनि सामाजिक संस्था लगायत अन्य संस्थाहरूले यहाँले सहयोग गर्न चाहेको छ कि छैन र सहयोग लिनको लागि कोही त्यस्तो संस्थाहरू आउनुभएको छ कि छैन?
हामीलाई चाहिँ त्यति सहयोगको लागि त्यति त के अरे हामीले पहिला त हामीले एप्रोच गरेका छैनौँ। हामीले सहयोगको लागि कतै पनि कुरा राखेका छैनौँ र राख्नलाई पनि अलिकति अब त्यो पनि कुन मेन्टालिटीबाट चाहिँ गाइडेड हुन्छ भन्ने कुरा भएको हुनाले हामीले खर्चहरू व्यवस्थापनका लागि चाहिँ हामीले माग गरेका छैनौँ। माग गर्दाखेरि त यतिको प्रोग्राम गर्नेलाई नदिने कुरा त होइन होला सायदै, होइन, किनकि अरूलाई पनि हामीले देखिरहेछौँ। तर पनि अहिलेको लागि चाहिँ हामीले आन्तरिक रूपमै चाहिँ स्रोत व्यवस्थापन गरौँ भनेर हाम्रै टिमबाट, सुधार नेपालको, विशुद्ध सुधार नेपालको टिमबाट चाहिँ हामीलाई चाहिँ के अरे यो सबै प्रोग्रामहरू गर्नका लागि चाहिँ खर्च जुटाइराखेका छौँ। अरू बाहिरबाट चाहिँ बाहिरी स्रोतबाट चाहिँ गरेका छैनौँ। हजुर।
अहिले यहाँको जुन नारै लेखेको छ, चौतर्फी सुधार हाम्रो आधार भन्ने सुधार नेपालको नारा पनि रहेको छ।
हजुर हजुर।
यहाँले चौतर्फी सुधार गर्नका लागि स्वास्थ्य क्षेत्र बाहेक अन्य अरू विषयहरू के के सुधार गर्नको लागि तयारीमा हुनुहुन्छ?
हजुर, अहिले यसो छ, हामीले समाज सुधारका लागि चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरी हामीले समाजमा रहेका समस्याहरू, विभिन्न विकृति विसङ्गतिहरूको विरुद्धमा चाहिँ लडिरहेका छौँ र त्यसपछि जनचेतनाका लागि हामीले एवेरनेस कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। त्यसपछि हामीले बौद्धिक जमातलाई, धरानका बौद्धिक जमातलाई चाहिँ हामीले के अरे एक ठाउँमा भेला पारेर चाहिँ बौद्धिक बहसहरू गरिरहेका छौँ। टिपिकल एउटा विषयमा चाहिँ म्याटरमा चाहिँ स्वास्थ्य क्षेत्र धरानमा कस्तो हुनुपर्छ, के अरे शिक्षा क्षेत्र धरानमा कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ बहसहरू गरिरहेका छौँ। त्यसपछि सुधार नेपालले विभिन्न ट्रेनिङहरू गरेका छौँ। पत्रकारिताको ट्रेनिङ भयो, अन्य अन्य सिपमूलक ट्रेनिङहरू भए, अन्य थुप्रै प्रोग्रामहरू हामीले गरिरहेका छौँ। सुधार नेपालले हरेक महिना चाहिँ दुईवटा, मिनिमम दुईवटा प्रोग्रामहरू गर्ने गरेको छ। विगत 3 वर्षदेखि के अरे मिनिमम दुईवटा प्रोग्राम गरिरहेका छौँ। 3 वर्षभन्दा अगाडि संस्था दर्ता गर्नुभन्दा अगाडि विभिन्न तरिकाले हामीले सामाजिक सेवाहरू गर्दै गरेका थियौँ भने संस्था दर्ता गरिसकेपछि संस्थाको मातहतबाट नै हामीले चाहिँ हरेक महिना दुईवटा, कम्तीमा दुईवटा के अरे महिनामा चाहिँ 30-32वटा चाहिँ प्रोग्रामहरू हामीले गर्ने गरेका छौँ। सोही अन्तर्गतको चाहिँ शिक्षा स्वास्थ्य शिविर र त्यसपछि आँखा शिविरहरू पनि गर्ने गरेका छौँ, रक्तदान कार्यक्रमहरू गर्ने गरेका छौँ र शिक्षा क्षेत्रमा पनि हामीले आवाजहरू उठाएका छौँ, सुझावहरू दिएका छौँ र छलफलहरू गरेका छौँ। छलफलहरू गरेर निचोड निस्केकाहरू चाहिँ सम्बन्धित निकायमा बुझेका छौँ। छलफल पनि सम्बन्धित विज्ञहरूसँग चाहिँ हामीले गरेका छौँ। यस्ता चाहिँ कार्यक्रमहरू गरेका छौँ भने स्वास्थ्यमा पनि यसरी नै गर्ने गरेका छौँ र सिपमूलक तालिम अन्य थुप्रै कामहरू गर्ने गरेका छौँ र सुधारका लागि चाहिँ हरेक क्षेत्रमा हामीले के अरे अगाडि बढिरहेका छौँ। हजुर,
अब आगामी दिनहरूमा सुधार नेपालको कार्यक्रमको योजनाहरू के के छन्?
अब हामीले स्वास्थ्य शिविर सँगसँगै चाहिँ आँखा शिविरका कार्यक्रमहरू छन्। त्यसपछि निकट हाम्रो भविष्यमा यो आउँदो भदौ 19 गते भनेपछि लगभग आजको 19-20 दिनपछि चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ धरान भान्चोकमा। र त्यति भदौ 19 गतेको दिन चाहिँ बिहान 7 बजेदेखि 3 बजीसम्म चाहिँ हामीले रक्तदान गर्नेछौँ। त्यसको लागि पनि हाम्रो सबै के अरे प्रोग्राम हाम्रो अफिसियल सबै म्यानेजमेन्टहरू भइसकेको छ र यो जो रक्तदान कार्यक्रममा के अरे सम्पूर्ण रक्तदाता महानुभावहरू चाहिँ आएर रक्तदान गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु र हामी सबै मिलेर रक्तदान गरौँ र रगतको अभावले जो बिरामीहरू छटपटाहट भइरहेको छ र उपचार भइरहेको छ ती उपचार मा चाहिँ कमी आइरहेको छ, प्रभाव परिरहेको छ, ती सबैलाई चाहिँ के अरे उपचार सेवा सहज रूपमा प्रदान गर्नका लागि हामीले भूमिका खेलौँ। रक्तदान महादान जीवनदान भन्छ। त्यसो भएको हुनाले पुण्य काम भएको हुनाले यहाँको सबैजनाको चाहिँ के अरे त्यहाँनिर उपस्थिति र रक्तदान के अरे दिनका लागि चाहिँ सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद, धन्यवाद, नमस्ते।